यो देशमा बस्ने युवा कहीँ कोही पनि छैनन्।
किन होला नि त?
यो देशमा रोजगारी नभएर रोजगारी दिनुपर्ने। अब यहाँ चाहिँ नि अन्तर्राष्ट्रले बनाइदिएका चिजहरू पनि बेचेर खाए यी नेताहरूले। टायर कारखाना खाए, टली बस खाए, खाए खाएन। अब यहाँ विभिन्न विभिन्न खाए। अब यो के बाँसबारी जुत्ता कारखाना खाए, अर्काले बनाइदिएको देशलाई चिजलाई पनि उपयोगमा ल्याउन सकेनन् भने अनि के अब यी नेताले के चाहिँ गर्लान् भने यिनको भर पर्ने त हामी यिनको विरक्त रुनु जस्तो भइरहेछ।
विरक्त लागेको छ बा अहिले? कति वर्ष पुग्नुभयो अहिले?
म 71 वर्षको भएँ।
अनि गाउँमा युवाहरू कतिको छन् त?
यी गाउँमा युवा सिद्धिनलाई आज पनि भर्खरका 18-15 वर्षका बच्चा आज नै गए जापान। त्यो अब कोदालै खन्न गएका त हुने, ती पढ्न गएका होइनन्।
यहाँ भन्न चाहिँ पढ्न गएको भन्छ
यहाँ भन्न पढ्न गएका भन्छन्, उहाँ गएर ज्यालै गर्न गएका हुन्।
अनि त्यही कोदालो यहाँ देशमा, हाम्रै देशमा खनी हुँदैन भने
अनि त्यही कोदालो खन्नलाई रोजगारी दिनु पर्यो नि त राज्यले। र राज्यले दिएछ रोजगार, के चाहिँ दिएछ? अब अहिले यहाँ भयो यो त्यो झरी लाग्यो, दुनियाँभर जाने रुवाबासी गरेका छन्, कैयौँ मान्छे मरेका छन्। त्यो राज्यको मान्छे यहाँ कोही आएको छ फर्केर, कहाँ के भयो कसो भयो भन्नलाई मान्छेका घरबास विहीन भएका छन्। केही नेताहरूको भर पर्ने नेता यहाँ देखिएको छैन, देखिएन।
देशमा देखिएन। पहिला तपाईँहरू युवा हुने बेलामा कस्तो थियो त?
पञ्चायतकाल त हामी युवा हुँदा पञ्चायतकाल थियो। पञ्चायतमा भोट हाले मान्छे हामी प्रधान पञ्चलाई, प्रधान पञ्चले जानेलाई भोट हालेपछि उसले अराएको काम के चाहिँ गर्ने, आज यो चाहिँ काम गर्नु भने जनता पनि मान्थे। सबैजना धारा 15 कुवाहरू बनाउनु जाउँ भने बाटो खन्नलाई जाने गरेको थियो। पलाञ्चोकको बाटो हामी यहाँबाट गएर कोदालो लिएर गएर खनेका छौँ। यही मेलौची राजमार्ग बाटो भाग लाएर हामीले कोदालोले खनेको बाटो हो यो अघि पनि। अब अहिले त्यो कहीँ केही छैन। पैसो अलिअलि चाहिने आउँछ होला, कहाँ आउँछ के गर्छ?
पहिला तपाईँहरूको पालामा कति आउँथ्यो गाउँको विकास गर्नलाई पैसा?
9000 आउँथ्यो।
9वटा वडालाई
9 वडालाई 1-1 हजार रुपियाँमा आउँथ्यो। त्यो 1000ले खानेपानी सानो एउटा पँधेरो बनाउनलाई, सानो गोर्याटो मान्छे हिँड्ने गोर्याटो हिँड्नलाई 1-1 हजार रुपियाँमा वडै पछि बानी गरेको थियो।
त्यतिखेर पनि विकास हुन्थ्यो।
त्यतिखेर नै विकास भएको थियो।
अब अहिले पैसा टन्नै आउँछ,
अब पैसो टन्नै आउँछ, कहाँ आउँछ थाहा छैन, कहाँ आउँछ के गर्छन्।
गाउँमा विकास त भयो होला अलिअलि।
गाउँमा विकास के भयो? यही बाटोको एउटा नक्सा देखाइछन्, त्यहाँ अर्थ के भएछ?
अनि अहिलेको राजनीति चाहिँ कस्तो लाग्छ त बा?
राजनीति फोहोरी राजनीति भएको।
काम छैन।
यही कुरा सुन्नुहोस् कि यो एउटा प्रधानमन्त्री भएपछि त्यसले 5 वर्ष रोज मजासित देशलाई चलाउन पाउनुपर्छ। त्यसको कामको मूल्य लिनु पाए पो यो प्रधानमन्त्रीले यतिसम्म गरेको थियो भन्न पाइन्छ नि। त्यो कुरो छैन। त्यो 2 महिना चलायो कि त्यसका खुट्टा कसरी तान्ने र कसरी खसाल्ने भनेर मान्छे हिँडिरहेका छन्। अब हिजो प्रचण्ड प्रधानमन्त्री भए तिनलाई लडाए, अब आज ओली प्रधानमन्त्री भए, अब भोलि फेरि अब उनलाई पनि लडाउलान्, अब भोलि शेरबहादुर प्रधानमन्त्री होलान्, उनलाई पनि पल्टाउँछन्। सधैँ काम गर्ने मान्छे
अनि यो देश बन्छ जस्तो लाग्दैन?
बन्दैन। यो देश अबका युवा ठिटाहरू त्यहाँ पुगेका पनि बुद्धिजीवी छन्, छैन म भन्दिनँ। ती बुद्धिजीवी केटाहरू युवाले का हातमा पुग्यो भने केही होला, बन्ला। यिनीको साथमा बसिरहनु हो भने एउटा झिङ्गो पनि मर्दैन।
के गर्ने होला त बा यो हाम्रा छोरा नातिहरूलाई यहीँ नेपालमै टिकाइराख्नलाई?
यहाँ नेपालमा टिक्ने आधारै छैन।
होइन, आधार त पैसा नभएको काम त छ नेपालमा।
काम कुटो कोदालो गर्ने, मैले अघि भने स्याउ फलाएको रे हाम्रो यहीँ कहाँनिर हो
नेपालमा हुम्ला जुम्ला
हाम्रो। अब हुम्ला जुम्लामा स्याउ फलाए, मैले अघि दिउँसोको समाचारमा सुनेको कुरा है यो। म बिहान बेलुका समाचार अनिवार्य सुन्ने मान्छे, टिभीमा हेर्छु म अनिवार्य टिभीमा चाहिँ हेर्छु समाचार।
रेडियोमा ए टिभीमा
स्याउ फलाएर नेपालको स्याउ बिकेन, इन्डियाको स्याउ र चिनको स्याउ लिएर आएर बजारमा छापती गराएर हाम्रो चाहिँ भैँसीलाई त्यसै खोलेमा हालेर खुवाउने गरेका छौँ।
कुहिया छ।
कुहिएको छ, गएको छ, यसको मूल्य राज्यले गरिदिएन।
अब तपाईँहरूको यतातिर बेसरी तरकारी फल्छ, मूल्य पाउँदैन।
अब यहाँ हामी तरकारी फलाउँछौँ, त्यो इन्डियाबाट किन ल्याउने तरकारी? इन्डियाको तरकारी बन्द गर्ने, यहाँका म जस्ताले गरेको तरकारीको केही न केही दुई पैसा त पाउँथे, त्यहाँ उपभोक्ताले दुई पैसा सस्तो खाना पाउँथे, पाउँदैन थियो होला नि र। अब त्यो कुरो छैन। अब इन्डियादेखिको झिकाउने, चिनबाट झिकाउने,
राज्य छ जस्तो लाग्दैन त?
राज्य छैन भने जनताको लागि अहिले चाहिँ अब राज्य छैन।
केही न केही त गरेको छ।
केही न केही गरेर आफ्नो भुँडी भरे।